पनि मुद्दा दर्ता भन्ने
87 अरबको खोइ त जीवी राई कहाँ त? किन धनराजमाथि धरपकड नभएको त? को त धनराज गुरुङ चाहिँ? यो अलि बढ्ता लामिछानेलाई आरोप बनाइयो भन्ने कुरा चाहिँ सत्य हो। कानुनी राज्यमा त यस्तो त गर्नु पाइँदैन, क्लियर हुनु पर्यो किन हो किन होइन भनेर। त्यो खुल्लम खुल्ला चाहिँ कसले कसलाई सिद्ध्याउने भन्नेसँग मात्रै चिज सम्बन्धित छ। अब त्यो त प्रतिशोधबाट तिमीहरू यो गर्छौ भनेर फर्केर केही गरी रवि लामिछाने चाहिँ पावरमा आयो भने जुन असम्भव छैन कहिल्यै पनि, किन यिनीहरू त यस्तै हुन् नि त।
छैन है, यो अवस्थामा हुन सक्छ फेरि
यो गठबन्धन टुट्नु भनेको आर्जोहरू जेलमा जाने कुरा हुन्छ र पालो दिने कुरा हुन्छ केपी ओलीको। सुरेन्द्र केसी केपी ओलीको झोले दरबारिया भन्ने कमैयाहरू त बजारभित्र अहिले पनि छ्यासछ्यास्ती छन् त। अनि त्यस्ताले भनेर हुन्छ?
बुटवलमा पनि मुद्दा दर्ता भन्ने यस्तै चितवन लगायतका दुई तिनवटा मुद्दामा पनि यसरी धरौटी तिर्दै जाने, ऊ हात हल्लाउँदै आउने अनि पीडितले न्याय चाहिँ पाउने कि नपाउने त? ऊ त तिरिराख्ने धरौटी यताले राख्ने, यदेखि त लाइन त
त्यसको कुनै अर्थ छैन त्यो, किनभने 87 अरबको खोइ त जीवी राई कहाँ त? अङ्कैबाट हेर्ने हो भने जीवी राईको माथि यिनीहरू नै 14 अरब भन्छन्, यिनीहरू नै रवि लामिछानेमाथि चाहिँ 28 करोड भन्छन्। अनि यहाँ केही तालैमेल मिल्दैन। 87 अरबको चाहिँ हिसाबै नहुने, 70,000 चाहिँ सहकारी बचतकर्ताहरू चाहिँ उत्तीर्ण परेका छन् भन्ने चाहिँ दिनेश त्रिपाठीको कुरा छ। त्यो विषय नै हुँदैन। अब यो त विषयान्तर गर्ने उस्तै भयो भनेदेखि चाहिँ उत्तेजित एउटा वातावरण निर्माण गर्ने र चाहिँ व्यवस्थालाई चाहिँ धमिरो लगाइदिने सम्भावनातिर बरु चिज जान्छ। तर जो वास्तविक अभियुक्त हो ऊ दण्डित हुने र चाहिँ ऊ कारवाहीको दायरामा आउने र पीडितहरूले न्याय पाउने, त्यतातिर त विषय गयो कि। जस्तो यही भनौँ न, अब हिजोका दिनमा मुख्यतः उनीहरू मिटर ब्याजी र उखु कृषकका कुरा गर्थे, के भयो त त्यो अहिले? त्यो चाहिँ कहाँ पुग्यो त?
सिद्धो।
त्यस्तो पनि केही कुरा हुन्छ कि हिजो उठेको कुरा कृत्रिम हुनु पर्यो कि आज उनीहरूको कुराबाट विषयान्तर गर्नको लागि यो धन्दा आएको हुनु पर्यो होइन? मान्छेलाई मूर्ख बनाउन सकिन्छ एक समयको लागि, तर सबै मान्छेलाई सबै समयको लागि मूर्ख बनाउन सम्भव छैन भन्छन् नि अब्राहम लिङ्कनले। त्यही कुरा हो यहाँ। आजसम्म जति जे मूर्ख बनाए बनाए, अब उनीहरूले मूर्ख बनाउन या त सक्ने छैनन् अथवा हामी हुन दिने छैनौँ। यो हो कुरा चाहिँ, बाँकी सबै गफ हो। नेतैको पछाडि लाग्नुपर्ने, भाइ नजन्मिँदै मन्त्री हुन थालेको नेता अहिले पनि मन्त्रीकै लाइनमा हुने अथवा प्रधानमन्त्री हुने, अनि जनताले चाहिँ त्यसबाट कुनै पनि परिणाम नपाउने हो भने यस्तो खेलवाड कहिलेसम्म गर्न मिल्छ त भनेको। त्यस कारणले हामीले कन्टेक्स्टमा मात्रै फसेर जाने होइन, कन्टेन्ट पनि बदल्नु पर्यो र त्यहाँ पनि हस्तक्षेप गर्नु पर्यो। कन्टेन्ट क्रिएटरको रूपमा पनि मिडिया आउनु पर्यो। म अहिले सुन्दैछु अब अहिले यिनीहरूले चाहिँ विधेयकतिर लैजाँदैछन् अरे र मूलत त्यो चाहिँ सामाजिक सञ्जाल विरुद्ध लक्षित छ अरे र त्यो पास भयो भने करिब करिब अब सामाजिक सञ्जाल सञ्चालन गर्न अब सम्भव छैन भनेर म सुन्दैछु। अब त्यो कस्तो छ एउटा चनाखो भएर हेर्नु पर्यो। हामीहरूले गल्ती गरिरहेछौँ भने त्यो गल्ती गर्ने जुन प्रवृत्ति छ त्यसमा पनि हामीले कटौती गर्नु पर्यो। मैले सुरुदेखि नै उत्तेजक, भाइरल हुने, एउटा मान्छेको चरित्र हत्या गर्ने, व्यक्तिगत पारिवारिक मामलामा जाने यो काम नगरौँ है, यसले राम्रो गर्दैन भनेको उनीहरूले प्रधानमन्त्रीलाई एनिमेसन गरेर नाङ्गै बनाएर चाहिँ राष्ट्रपतिसँग डेटिङमा पठाइदिन्छन्। अब त्यो त एकदमै भद्दा कायदा भयो नि, त्यो ठिक छ त भन्नु सकिँदैन नि। रिस उठ्दा उठ्दै पनि हामी संयमित हुनुपर्छ। रिस उठ्दा उठ्दै चित्त नबुझ्दा नबुझ्दै पनि कहिलेकाहीँ मान्छेले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यो नगर्ने हो भनेदेखि त जुनसुकै बेला जेसुकै हुन सक्ने हो नि त। त्यसकारण अहिले जो मनोवृत्ति नेपाली समाजमा विद्यमान छ त्यो मनोवृत्ति एकदमै घातक छ। यसले चाहिँ वस्तुलाई ठिक ठाउँमा नपुग्नको लागि दिग्भ्रमित गरिदिने यो खतरा हुन्छ। त्यो स्थिति चाहिँ अहिलेको ठुलो चुनौती हो। तर हामी जे खालि रवि लामिछाने सरकार बन्छ कि बिग्रिन्छ, समीकरण चेन्ज हुन्छ कि हुँदैन। ल समीकरण चेन्ज भयो के हुन्छ? रवि लामिछाने मुद्दा जिते के हुन्छ त भन्ने नेपाली जनता उनीहरूको खेल हो यो। एउटा लठुवा चाहिँ मन्त्री हुन्छ, कोनी के हुन्छ, जेल जान्छ त बाहिर निस्किन्छ, नेपाली जनताले त्यसले के पाउँछ त भने हामीले त नेपाली जनतालाई दिनु पऱ्यो के कुरा, उसले रोजगारी पाउनु पऱ्यो, शिक्षा पाउनु पऱ्यो, उसले स्वास्थ्य पाउनु पऱ्यो उसले। अब तथ्याङ्क तपाईँ हेर्नुभयो 28,000 डाक्टर उत्पादन भएकोमा 24,000ले चाहिँ देश छोडे, 25, 26, 27, 28, 4,000 डाक्टर बाँकी रहे। तिनले पनि भरपर्दो जब पाउँदैनन्, कुरा पक्का छ। पाइहाल्यो भने पनि त्यसबाट उनीहरूको जीविकोपार्जन हुँदैन ऊ बाहिरकै सपना देख्छ। अनि सुत्दा पनि देखि उठ्दासम्म बाहिरकै सपना देखेर बाहिरकै जपना गरेर अनि हामी कहाँ पुग्छौँ त? हाम्रो काम चाहिँ खालि प्रजातन्त्र ल्याइदिने, जनयुद्ध लडिदिने, अनि जब त्यो प्रजातन्त्र र जनयुद्ध चाहिँ सत्तामा जान्छन् अनि नेताले त्यसलाई चाहिँ आफ्नो पारिवारिक एउटा बन्धनमा चाहिँ सीमित राख्ने, अनि कार्यकर्ता चाहिँ दोहा, कतार, मलेसियादेखि अफ्रिकासम्म चाहिँ रोजगारीका लागि भौतारिनु पर्ने। अनि त्यसो किन ल्याइदिनु पर्दा हामीले यहाँ प्रजातन्त्र? प्रजातन्त्र यहाँ ल्याइदिने, यहाँको राजतन्त्र फाल्ने, अनि अर्को राजतन्त्रलाई उहाँ गएर चाहिँ हजुर म जागिर पाउँ भनेर ढोग्ने। अनि त्यसका लागि किन चाहियो त यहाँ प्रजातन्त्र? फेरि हामीलाई प्रजातन्त्र चाहियो त हाम्रो लागि होला नि त, त्यो भयो त हामीलाई? यो आजको मूलभूत प्रश्न। उनै टाठा बाठा पञ्चायतका कालमा पनि घुमिफेरी खाइ नै रहेका थिए, लाइ नै रहेका थिए, उनका छोराछोरी जम्मै डाक्टर बनाइरहेका थिए, इन्जिनियर बनाइरहेका थिए, केही पनि त फरक परेको थिएन।
भनेपछि यताबाट यो सरकारले पनि अब रातारात ल्याउने अध्यादेशका कुरासँगै ए रवि अथवा रासोपालाई नै उनीहरूको प्रतिशोधको भावनाको कुरा गर्दाखेरि सिद्ध्याउने खोज्ने प्रयास अथवा अरू यहाँभन्दा बाहिर जान सकेको देखिँदैन डाक्टर साहब यो सरकार पनि।
त्यो त देखियो, अब त्यो त प्रष्टै देखियो। उनीहरूले चाहिँ 4वटा 5वटा जिल्ला गरेर चाहिँ रवि लामिछानेलाई घुमाए।
यसो गर्नै हुँदैन भन्दा चाहिँ बलराम केसीहरू यसरी घुमाउनै हुँदैन एउटै मुद्दा, किन गरिरहने यत्रो दुःख भनिरहेछ न्यायमूर्ति भनिएकाहरू।
ए बाबा, त्यसो त हामी बालुवाटार पनि निजीको हो भनेर फैसला गर्नु हुँदैन भन्छौँ। तिनै बलराम केसीहरूले त्यही गरेको रहेछ नि त बाबु। नेपाली भने यस्तै चिज हो, बालुवाटार व्यक्तिको हो त, त्यस्तो फैसला गर्नुहुन्थ्यो त। अनि अहिले प्रश्न उठाउने ठाउँमा उनीहरू छन् र प्रश्न उठाउने भने आफू शुद्ध हुनु पर्यो। सबैमाथि प्रति प्रश्न तेच्याइदिन्छन् मान्छेले, त्यस कारण प्रश्न त्यो होइन, त्यस्तो विवादास्पद कुरा त्यो ठाउँमा पुगेको मान्छेले गरिदिनु हुँदैन, कन्डिसनल गरिदिनुपर्छ। रवि लामिछाने रङ मान्छे हुन्, बेसिकली रवि लामिछाने रङ मान्छे हुन्, तर यो मामला चाहिँ प्रतिशोधपूर्ण छ। उनीहरूले प्रतिशोधलाई बिर्सिएर रङलाई मात्रै टेकेर यो कदम चालिरहेछन्। ल यही भनौँ न, तिनै बलराम केसीले भनुन् के बालुवाटारका मुख्य योजनाकार मिनबहादुर गुरुङ हुन् त? ल ल यसको उत्तर दिउन्, ल उनले मलाई नै दिउन् यसको उत्तर, म सहन्छु र सुन्छु। र उनले नै क्याटेगोरिकल्ली भनुन्, बालुवाटारका मुख्य व्यवस्थापक अथवा योजनाकार मिनबहादुर हुन् त? बालुवाटार व्यक्तिको हो त? फैसला गरे उनीहरूले। मेरो विचारमा अदालतले पनि फैसला गरे, सायद यिनले नै फैसला गरे, अख्तियारले त गर्यो गर्यो, मलाई नै थाहा छ, त्यो सूर्यनाथ उपाध्यायले नै गरे, यो व्यक्तिको हो भन्दै हो त व्यक्तिगत बालुवाटार अहिले होइन सिद्ध भयो। कैयौँ मान्छे त्यसमा डामिए, पर्ने बेलामा त चन्द्रदेव जोशी पो परे त। अनि त्यस्तो मुला गरिब, 2टादेखि 3टा कोट छैन उसको, 8 करोडको बिगो उमाथि छ, त्यस्तो हुन्छ। अनि त्यो मुख्य मान्छे न लीलामणि पर्यो, न चाहिँ माकुने पर्यो, न चाहिँ बाबुराम पर्यो, न चाहिँ विजय गच्छेदार पर्यो। अनि एउटा गरिबको टाउकामा किन हालिदिएको उनीहरूले त्यो कुरा? अनि त्यो चाहिँ के हो त फेरि? त यो त भइआयो त यो राज्यमा ए जे होलै यो। त्यसै कारण हामीले भनेको के भने यसले चाहिँ प्रतिशोधको भावना बढाउँछ, द्वेष बढ्छ, यसले राम्रो हुँदैन, यो नगर। हामीले यो भन्यौँ। थपक्कै रवि लामिछानेलाई बोक्ने अथवा अर्कोलाई टोक्ने स्थिति कहाँ? त्यस कारण मैले के भन्थेँ भने प्रतिशोधबाट तिमीहरू यो गर्छौ भनेर फर्केर केही गरी रवि लामिछाने चाहिँ पावरमा आयो भने जुन असम्भव छैन, कहिल्यै पनि, किन यिनीहरू त यस्तै हुन् नि त।
छैन है, यो अवस्थामा हुनसक्छ फेरि
किनभने यो दक्षिणीवालालाई चाहिँ यो गठबन्धन मन परेको छैन भन्ने छ र यसलाई जसरी पनि नफालिकन छोडिदिन भन्नेमा छ अरे। भनेपछि त्यसको लागि कि काङ्ग्रेस पार्टी फुटाउनु पर्यो, होइन भने त रवि लामिछाने बिना त बहुमतै हुँदैन। अब यो गठबन्धन टुट्नु भनेको आर्जोहरू जेलमा जाने कुरा हुन्छ र पालो दिने कुरा हुन्छ। केपी ओलीको टोपबहादुर रायमाझी दिन्छन् त पालो अब केपी ओलीले। त्यो भयो भने त अनौठो त हुँदैन नि, किनभने उनीमाथि पनि अनेक प्रश्नहरू उठेका छन्। जस्तो कस्ता खालका प्रश्न उठेका छन् भने त्यही भुटानी कुरा गरौँ न, भुटानीमा टोपबहादुर भनेको त एउटा बिचौलिया न हो, अनि बिचौलिया चाहिँ जेल जानुपर्ने, निर्णयकर्ता चाहिँ त्यही अदालतमा, अदालत कुरा गर्नु त्यही अदालतले होइन त्यो बालकृष्ण खाँड भन्नेलाई चाहिँ रिहा गरेको।
त्यस्तै न्यायाधीशले
अब कहीँबाट पनि मिल्दैन। त्यस्तो गरिबलाई लगेर चाहिँ छिडीमा हाल्ने, निर्णयकर्ता बादलको त नामै आउँदैन कहिले पनि, बादलको सल्लाहकार जान्छ बरु। अनि सल्लाहकारको के त्यहाँ सही हुन्छ? सल्लाहकारले त्यस्तो त्यो एथोरिटी हुन्छ सल्लाहकारलाई? त्यस्तो एउटा भ्रम खडा गरेर उनीहरूले आफूलाई मन नपरेकोलाई डाँडा कटाउने हेतु, त्यसो भने त भोलि मलाई पनि लगे भयो। कानुनी राज्यमा त यस्तो त गर्नु पाइँदैन, क्लियर हुनु पऱ्यो किन हो किन होइन भनेर। जस्तो अब त्यही लेखा समितिवाला कुरा भयो, त्यही कोशीको मन्त्रीको कुरा भयो, त्यही चाहिँ धनराज गुरुङको कुरा भयो, के हुन् त तिनीहरू चाहिँ? यो तिनजनासँगै रवि लामिछानेलाई पनि चौथो व्यक्ति गराएर चाहिँ त्यहाँ लगेर राखिदिएको भएदेखि कसैले एक शब्द बोल्ने स्थिति पनि हुँदैन थियो। अब देखिदेखि त्यो लेखा समितिवाला के 10 लाखमा छुट्यो होइन, उसलाई 10 लाख, उसलाई 65 लाख किन त फेरि?
छुट्यो धरौटी।
अब धनराज गुरुङलाई चाहिँ किन धनराजमाथि धरपकड नभएको त? को हो त धनराज गुरुङ चाहिँ? निर्दोष हो भने अर्कालाई चाहिँ यस प्रकारले कसैलाई पनि गर्न पाइँदैन, निर्दोष व्यक्तिलाई कलङ्कित गर्न पाइँदैन नि।
उसलाई पनि गर्न पाइएन, रोइरहेको छ बिचरा ऊ पनि त।
निर्दोष हो भने उनलाई यो भन्नु सर्वथा अनुचित छ भन्नु नै हुँदैन। दोषी हो भने उसलाई एउटा व्यवहार, रवि लामिछाने अर्को व्यवहार कसरी हुन्छ त्यस्तो? त्यस कारण हाम्रो भनाइ के थियो भने ती चारैजनालाई एउटै डालोमा हालेर सेन्ट्रल जेलमा लगेर राखिदिनु, सिद्धिहाल्यो, किन चारतिर घुमाइरहनु पऱ्यो? त्यो हिसाबले चाहिँ कसले बलराम केसीले ठिकै भनिरहेछ, घुमाइरहनु उचित थिएन भनेर।
हो।
त्यसकारण हामीले चाहिँ रवि लामिछाने कवि लामिछाने भन्ने र पनि एउटा न्यारेटिभ बनाउनु हुँदैन, होइन? सबै समान हुन् हाम्रा दृष्टिकोणमा, सबै अभियुक्तहरू समान हुन्। तर यहाँ चाहिँ रवि लामिछाने चाहिँ बढी समान हुन् भन्ने व्याख्या गरिदिए कि त्यसलाई हामीले चाहिँ प्रतिशोध हो भनिदियौँ। तर यहाँ अपव्याख्या पनि गरे कतिले, यो राजनीतिक प्रतिशोध हो के के जाति भने, यो राजनीतिक प्रतिशोध होइन, यो व्यक्तिगत प्रतिशोध हो। किनभने गृहमन्त्री भए, उनको गल्ती भनेको गृहमन्त्री हुनुमा थियो। र तपाईँ 7 सालदेखि अहिलेसम्म जोडेर हेर्नुभयो भनेदेखि कुनै गृहमन्त्री पनि मेरो विचारमा सेफ छैन। भीमरावलाई पार्टीबाट निकाल्ने कुरा भयो, वामदेव गौतम नन फङ्सनल जस्तो भए, नारायण काजी श्रेष्ठ कहिले पनि चुनाव जित्दैनन्, भविष्यमा पनि जितेनन्, हिजो पनि जितेनन्, बीपी कोइरालालाई जेलमै सड्याए, गोविन्दराज जोशीलाई समाप्त बनाइदिए, खुमबहादुर खड्का चाहिँ मरेर गए, सूर्यप्रसाद श्रेष्ठ उपाध्यायको पनि स्थिति हालत चाहिँ खराबै देखियो।
बालकृष्णको पनि त्यही देखियो है,
बालकृष्ण खाँड बिचरा सर्वहारा समाप्तै भयो, त्यो उठ्दैन अब, त्यो त प्रधानमन्त्री हुने मान्छे हो नि बालकृष्ण खाँड।
त्यो अवस्थाका मान्छे टाउको देखाउनु नसक्ने स्थिति हुँदो रहेछ।
अब खोइ त अनि अब त्यो मुद्दै कहिले छिनिँदैन, 21 वर्ष लाग्छ त्यो मुद्दा छिन्न। द्वारिका होटलको 59 वर्ष भइसक्यो। अनि त्यो अदालतले गफ गर्ने, अहिले चाहिँ हाम्रो यो केसी बलराम केसीले गफ गर्ने, सुशीला कार्कीले गफ गर्ने, के हेरेर बसे त त्यति बेला चाहिँ?
बलराम।
एउटा मुद्दा छिन्न 59 वर्ष लाग्छ, त्यही त हो नि अदालत भनेको। के गर्छ हौ?
तर यहाँ न्यायमूर्तिमाथि हानाहान गर्न थाले, दिनेश त्रिपाठीले टाउको फुटायो, तपाईँकै साथी बेला बेला भेटिसके, के हो यो चाहिँ फेरि?
होइन, दिनेश त्रिपाठी मेरो साथी इत्यादि भन्दा पनि उनी राम्रो कानुनका चाहिँ व्याख्याता भन्ने कुरा चाहिँ हामी देखि नै रहेका छौँ।
यो ठुलो आन्दोलन होला।
उनी जतिको कानुनी लज र व्याख्या गर्ने अर्को कानुन चाहिँ कोही छ भने को छ मलाई भन्दैन त। हिजो थिए कुसुम श्रेष्ठ थिए, हाम्रो यो गणेशराज शर्मा थिए, दमननाथ ढुङ्गाना पनि थिए, अर्याल एकजना के अर्याल भन्ने थिए, मेरा पनि गुरु थिए उनी, दिवङ्गत भए उनी। अनि त्यस्ता कानुन व्यवसायहरू खोइ कहाँ छन् त यहाँ? त्यस्ता कानुन अब उनीहरू त अहिले कि यो भूमाफियाहरूसँग मिलीभगत गर्ने, न्यायाधीशहरूसँग सेटिङ गर्ने र चाहिँ पैसा कमाउने मामलामा अधिकतर कानुन व्यवसायीहरूको चरित्र त्यस्तो देखिएको छ। तर यो दिनेश त्रिपाठीको चाहिँ अभिव्यक्ति इत्यादि हेर्दाखेरि अब प्रोफेसनलिजम, अब प्रोफेसनल नै जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा, तर मान्छेभित्र त घुस्न त सकिँदैन होइन, मान्छेभित्र के के छ के के छैन त्यो कुरा त भन्न सकिँदैन होइन। तर उनका अभिव्यक्तिहरू प्रस्तुतिहरू हेर्दाखेरि उनमा चाहिँ एउटा न्यायशीलता र एउटा न्यायिक डेलिबरेसन, एउटा जुडिसियरी डेलिबरेसन देखियो क्या उनको। उनले न्यायको चाहिँ सिद्धान्त व्याख्या गरेको देखियो। जस्तो उनलाई कुटपिट गरेको सम्बन्धमा पनि उनले चाहिँ जुन जिल्ला अदालतले यो निर्णय गर्यो उनीमा चाहिँ यो मुद्दालाई बुझ्न सक्ने ल्याकत नभएको पाइयो, त्यस कारण उनलाई चाहिँ दण्डित गरिनुपर्छ भन्ने उनको तर्क भयो। र उनले के भन्यो भने म माथि कुटपिट भएको देख्दा देख्दै पनि उनले यस्तो फैसला गरे, जबकि त्यही नाममा उनीमाथि कुटपिट भएको छ नि त। कुटपिट त कसैमाथि पनि त अनुचित हो नि। थुन्चेक अर्को कुरा भयो, या त कुटपिट छ, मान्छेको ज्यानै जान सक्छ। जस्तो उनी त लडिरहेका छन्, भिडिरहेका छन्, पञ्चायतकालदेखि नै भिडेर आइरहेछन्, गुन्डागर्दी पनि सामना गरिरहेका व्यक्ति रहेछन्। म त त्यो त सामनै गर्न सक्दिनँ, अनि सिद्धिँदैन मान्छे।
यो त नेपाली काङ्ग्रेसका मान्छेहरू छन् भन्ने किसिमले ल्याउन थाल्यो क्या अहिले दिनेश त्रिपाठी, त्यस्तो ट्याग।
अनि रमन श्रेष्ठ चाहिँ को हो त त्यसो भने? त्यो अर्को सानो एउटा भट्टराई भन्ने लयर छन् किलाभरिदिनको होइन।
यज्ञमणि ए भनेकै छन्।
यज्ञमणि त खुल्लम खुल्ला रासोपाको गुली सिद्धिहाल्यो नि, उनले खुल्लम खुल्ला ढाँटेकै छैन, अर्को एउटा नि ढाँटेको छैन भनेकै छ। एकजना भट्टराई भन्ने छ अर्को एमालेको, खुल्लम खुल्ला एमालेको, अनि यसलाई मात्रै यसलाई मात्रै काङ्ग्रेसको भन्ने, ऊ डिक्लेयर काङ्ग्रेसको हो र रूपन्देहीबाट चुनाव लडेको मान्छे हो।
अरे
के भन्नु छ? काङ्ग्रेस हुनु पाइँदैन, डेमोक्रेसीमा पाइन्छ, तर प्रोफेसनल्ली चाहिँ बदनाम गरियो कि प्रोफेसनल्ली अनइथिकल काम गरियो कि गरिएन भन्ने कुरा हो। प्रोफेसन त एउटा हुने भने मलाई नै एउटा ट्याग लगाइदिन्छन् होला मान्छेले। मैले जति भने पनि सुरेन्द्र केसी केपी ओलीको झोले दरबारिया भन्ने कमैयाहरू त बजारभित्र अहिले पनि छ्यास छ्यास्ती छन् त। अनि त्यस्ताले भनेर हुन्छ? त्यस्तो कुरै होइन। मुख्य कुरा उनले लो रवि लामिछाने विरुद्ध हो कि पीडितको पक्षमा हो, त्यो मैले भन्नुपर्दाखेरि उनी रवि लामिछाने विरुद्ध भन्दा पनि पीडितको पक्षमा बहस गर्थे भन्ने मेरो चाहिँ त्यो उनीप्रतिको बुझाइ छ। उनले चाहिँ रवि लामिछानेको विपक्षमा मुखर ढङ्गले अभिव्यक्ति दिँदै गरेको चाहिँ मैले पनि सुनेको छु, त्यो चाहिँ मैले पनि सुनेको छु।
हो, त्यो चाहिँ देखियो नि फेरि।
तर यिनीहरूले त मलाई नै पनि छोडेको छैनन्। कति साह्रो लखेटेको रवि लामिछानेलाई भन्छन् त यी रवि लामिछानेको भक्तहरू। मेरो त नलखेट्ने लखेट्नेसँग सम्बन्धित धारणै होइन, मेरो त गुणदोषको आधारमा। बेसिकली रवि लामिछाने गलत मान्छे हुन्, तर यसपल्टको सरकारी चाहिँ जुन कारबाही छ त्यो प्रतिशोधपूर्ण छ। अब यसमा सरकारलाई कति फाइदा भयो, रवि लामिछानेलाई कति घाटा भयो त्यो म भन्न सक्दिनँ। तर म अहिले पनि भन्छु रवि लामिछाने बेसिकली रङ मान्छे हुन्, तर यो जुन वारदात छ यो उनीमाथि प्रतिशोधपूर्ण छ।
एक किसिममा डाक्टर साहब, एक किसिममा जस्तोसुकै अवस्था भए पनि कि मान्छे वाक्क भइसक्यो अथवा रवि लामिछानेको जस्तोसुकै अवस्था भए पनि रासपा अथवा रविलाई समर्थन गर्ने व्यक्तिहरू डिजिटल्ली मिडिया देखिन्छ, यो चाहिँ बढेर गएको देखिन्छ। यो किन यस्तो भइरहेछ?
उन प्रायोजित भन्छन् दिनेश त्रिपाठी, मलाई थाहा छैन, म यो नुहाउ जान्दा पनि जान्दिनँ। अब दुर्गा प्रसाद रिप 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 एकैचोटि 1000 रिप हुन्छ अरे क्या, टु स्वागत नेपाल मर्यो भन्छन्। यो कुनै सभ्य मान्छेले गर्ने व्यवहार हो? ल टु सुरेन्द्र केसी मर्यो भन्दा पनि कस्तो हुन्छ? त्यो कुनै हालतमा पनि त्यो कुरा भन्नुहुन्छ, तर भनिएको छ यस्तो कुरा। त्यस कारण म भन्छु गाली गलौज बन्द गरौँ, कसैले कसैलाई गाली गलौज नगरौँ, कसैले कसैलाई निषेध पनि नगरौँ, कसैले कसैलाई दुत्कार्ने आफ्नो पक्ष राख्नु भइहाल्यो नि। मैले भनिहालेँ रवि लामिछानेकै बारेमा क्लियर कट मैले भनेको छु, रवि लामिछाने रङ मान्छे हुन्, तर उनीमाथि प्रतिशोध साध्ने कुरा भएको छ, यो गलत छ, सकियो नि त। अब यो भन्ने बित्तिकै टु गरिदिइहाल्ने हो त त्यसो भने के गुणगान गाउनु पर्ने? हामीले सबैको गुणगान गाउनु पर्ने? हिजो त प्रचण्डहरूले त यसो गर्यो भने त मान्छे मारिदिइहाल्थे। अब अहिले पनि दिनेश त्रिपाठीमाथिको वार्ता हेर्दाखेरि त उनीहरू मार्नेपट्टि नै छन् भन्ने देखिन्छ। अब यो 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 कुनै आधारमा कुनै नाममा यो गर्नु पाइन्छ? आज दिनेश त्रिपाठीले गरियो, अब भोलि सुरेन्द्र केसीमाथि गरिँदैन भने ग्यारेन्टी के छ?
त्यत्रो सुरक्षा गर्ने भए पनि के हुँदो रहेछ नि त त्यो है।
होइन, सुरक्षाकर्मी त आफै घाममा पर्छन्, त्यत्रो सुरक्षा सशस्त्रको चिफ होइन कृष्णमोहन श्रेष्ठ भनेको, खै त त्यत्रो सुरक्षा उसैलाई बजाइदियो एउटाले आएर। यी त्यत्रा भने त यस्तै त हुन्, त्यत्रो 4000 सेनाको बिचमा भएको वीरेन्द्रको 4-10 जनाको वंश के हो त्यत्रो सुरक्षाकर्मी भनेको? यिनीहरू जागिर पनि छोड्ने, यस्तो कुरो नगरौँ। त्यस्तो पनि हुन्छ। 4000 सेनाको बिचमा आफ्नो सुप्रिमोलाई मार्दाखेरि कुत्ता मरे जस्तो मरेको रमिता हेर्ने पनि त्यत्रो सुरक्षाकर्मी हुन्छ? छोडिदिउँ यो त्यत्रो।
विश्वास छैन यो।
अनि त्यता त केही कुरै नगरौँ यिनीहरूको क्या, यिनीहरू जागिरे हुन्, जागिरेको कुनै मनोबल पनि हुँदैन, जागिर खान्छ, सिद्धो कुरा
यो अध्यादेशको बारेमा ओलीले के गर्दैछ डाक्टर साहब? यो के गलत गर्दैछन् कि सही गर्दैछन् कि ठिक ठिक हुँदैछ?
होइन। यो त अध्यादेश चाहिँ असामान्य अवस्थामा ल्याइन्छ भन्ने चाहिँ अभ्यास हो। नेपालमा चाहिँ विश्वासको सङ्कट हो। जस्तो यिनीहरू पनि अहिले बोल्न सकिरहे, माकुने साकुने बोल्न सकिरहेछन् नि, कारण के भने ओलीले अध्यादेश ल्यायो भनेर चाहिँ उनीहरू तीव्र विरोध गर्थे त्यति बेला जुन पार्टी विभाजन ताका। जब एमाले लाई फुटाइयो र शेरबहादुर देउपाहरूको गठबन्धन बन्यो, पहिलो काम नै उनीहरूले फेरि त्यही अध्यादेश लिएर आए।
अब एउटा दृष्टान्त दिन्छु। त्यो नागरिकता सम्बन्धी जुन अध्यादेश थियो त्यसमा तल विद्यादेवी भण्डारीको चाहिँ सही थियो। अब प्रचण्डको चाहिँ भारत भ्रमण हुने भयो, यहाँ आउने भने त्यो नागरिकता विधेयक पास गरेर मात्रै आउनु भन्ने आदेश आयो उहाँबाट। त्यही विद्या भण्डारीको नाम करक्क काटेर रामचन्द्र पौडेल लेखेर सही गरेर चाहिँ सतर्क गरिदिए। यसमा चाहिँ बलराम केसीहरू के भन्छन् त? यो कस्तो अभ्यास हो? यस्तो पनि गर्न पाइँदो रहेछ त? हिजोको राष्ट्रपतिले गरेको मेटेर आजको राष्ट्रपतिको सही त्यहाँ गर्न पाइन्छ? त्यसकारण खेलचट्टा भयो क्या नेपालको राज्य सत्ता, नेपालको न्याय प्रणाली, नेपालका न्यायमूर्तिहरूको भूमिका। जस्तो खिलराज रेग्मी सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा हुँदै कार्यकारी प्रमुख कसरी भयो ल? यो मिल्छ यस्तो? यो मिल्ने कुरा हो
झ्यापै बनाइयो।
यो गरेपछि जे गरे हुन्छ भन्ने भयो। अब पार्टीको चाहिँ 4 वर्ष सांसद भइसकेको मान्छे सर्वोच्चको न्यायाधीश हुन मिल्छ त? भोलि प्रधान न्यायाधीश हुँदैछ अनि उसले कस्तो फैसला गर्छ त? यी अभ्यासहरू यहाँ भए। हामीले देख्दाखेरि यी अभ्यासहरू गलत छन्, यो लोकतन्त्रको प्रतिकूल हो। तर उनीहरू लोकतन्त्रका लागि भन्छन्। अब यसको त केही पनि दबाई छैन।
अब यो भूमि समितिको अध्यादेश पनि 2-4 दिन रोकिएर प्रधानमन्त्रीकै शक्तिमा यो भयो भन्दाखेरि बालेन शाहले भने खोला मात्र होइन टुँडिखेल खोलामा पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ कार्यकर्तालाई भने यो कस्तो व्यङ्ग्य हो अथवा के किन यस्तो भयो?
होइन, यो सार्वजनिक सम्पत्ति हिनामिना भएको छ नि त। र सार्वजनिक सम्पत्ति सबैभन्दा बढी हिनामिना गर्ने र काठमाडौँ उपत्यकाको सहरीकरण बिगार्ने त नगरपालिकै हो नि त। विरासतमा चाहिँ नगरपालिकाले यसको दायित्व चाहिँ वहन गर्नुपर्ने हुन्छ। बालेन शाहलाई यसको दोष जाँदैन, तर संस्था त अविच्छिन्न उत्तराधिकारवाला हुन्छ नि त। त्यो हिसाबले त काठमाडौँ उपत्यका बिगार्ने को हो त? नगरपालिकै हो। जाइदाई नक्सा स्वीकृति दिने को हो त? नगरपालिकै हो। फुटपाथ मिच्ने को हो त? नगरपालिकै हो। अहिलेको कुरा गर्ने हो भने त बालेन शाहले न्यु रोड चाहिँ विस्तार गर्न खोज्दा, न्यु रोडको सडक पेटी विस्तार गर्न खोज्दाखेरि प्रतिकार गर्ने को हो त? नगरपालिका त वार्ड अध्यक्ष बालेन होइन होला, तर नगरपालिकाका वडा अध्यक्ष भएपछि त यो सबै बिगार्ने को हो त?
नगरपालिका हो।
सबै यो पार्किङ ठाउँ ठाउँ गराउने को हो त? यिनीहरू नै हुन्। अब तर कहाँ चाहिँ बालेन शाहको भनाइ पोजिटिभतिर जान खोज्छ भनेदेखि सडकमा ल्याएर आमसभा गर्नेहरू यिनीहरू नै त हुन्। आफै सत्तामा छन्, आफै सडकमा आमसभा गर्छन्, त्यस्तो पाइन्छ? उसको काम त त्यस्तो कसैले गर्यो भने सडक खुलाउने पो हो त, सडक अवरोध गर्ने हो उसको काम।
त्यसो भए डाक्टर साहब अन्तिममा यो लोकतन्त्र गणतन्त्र खतरामा भयो भन्दाखेरि प्रचण्ड अहिले पनि भनिरहेको छन्, किन आत्तिएका प्रचण्ड? कि उनले बुझेका छन् यो कुरा?
लोकतन्त्र गणतन्त्र कहिले पनि खतरामा छैन नेपालको। अब यिनीहरू त के भन्थे, रवि लामिछानेको ज्यानै असुरक्षामा छ भन्थे। तपाईँहरू नै म एयरपोर्टमा बाहिर जाने बेलामा यो गठबन्धन गइहाल्छ, अर्को सरकार बन्छ भन्नुहुन्थ्यो। मैले भने यो हुनै सक्दैन, कमसेकम म फर्केर नआउन्जेलसम्म त सम्भवै छैन भन्थे। भयो त।
भएन।
त्यसकारण नेपालमा लोकतन्त्र पनि खतरामा छैन, रवि लामिछानेको ज्यान पनि खतरामा छैन। यो सबै यिनीहरूको चाहिँ मनोविज्ञान हो यो।
त्यो गणतन्त्रको ल्याउने नायक पनि मै हुँ भन्थे पहिला प्रचण्ड, अहिले उनै भन्छन् खतरा। किन उनको यो भनाइ यस्तो आइरहेको छ बेला?
होइन, उनको प्रचण्डको बुझाइमा उनी भए सबै कुरा हुन्छ, उनी नभए केही पनि हुँदैन। यो न्यारेसन चाहिँ उनले निर्माण गरेका छन्, त्यस्तो कुरा हो त। त्यसकारण यो आत्मकेन्द्रित यो सबै अहिले राजनीति बिगारेको कसले हो त? ओलीले हो। उनीहरू भन्छन् ओलीले नै यो बिगारेको, उनीहरू भन्न खोज्छन्। मैले यो भने भने ओलीको झोले भन्ने न्यारेटिभ्स पनि फेरि यिनीहरूले खडा गरिरहेछ। तर सत्य के हो भने आजको राजनीतिलाई यस्तै धुलिसात गराउने व्यक्ति भनेको त प्रचण्डै हो नि त। प्रचण्डले ओली विरुद्ध चाहिँ अभियान गरेर शेरबहादुरहरूसँग मिलेर अभिमत लिएर आए। अभिमत लिएर आइसकेपछि एक नम्बरको दल काङ्ग्रेस भयो, 3 नम्बरको दल चाहिँ माओवादी भयो। अब विभिन्न कारणले प्रचण्डलाई प्रधानमन्त्री दिन सकिएन। नसक्ने बित्तिकै उनको त लक्ष्य प्रधानमन्त्री हुने थियो। अब के गरी प्रधानमन्त्री हुने त भन्दाखेरि उनी बालकोट पुगे। जुन बालकोटको विरुद्ध चाहिँ अभिमत लिएर आइयो त्यही बालकोटको समर्थनमा सरकार बनाउनु इमोरल होइन, त्यसको वैधता पनि बन्दैन। ल ठिक छ, उनले गरे, त्यसलाई हामीले आँखा चिम्लिदिउँ भनेपछि अनि फेरि ओलीलाई लात लगाएर देउपा भएटमा किन आउनु पर्थ्यो त?
यिनी प्रचण्ड।
यिनै प्रचण्ड आएका हुन् नि त, आए।
अर्को गल्ती भयो, ल आए, जनताले बिर्सिँदै गएको थियो, फेरि ओली बैठामा किन पुगेको त? अन्यथा अढाई अढाई वर्ष उनीहरूले शासन गर्थे, स्थायित्व पनि हुन्थ्यो, उनको प्रधानमन्त्री हुने इच्छा पनि पुरा हुन्थ्यो, नेपाली जनतालाई टेन्सन पनि कम हुन्थ्यो। अनि अब अहिले गणतन्त्र, अहिले फलानो, सङ्घीयता, धर्मनिरपेक्ष भनेर बडबडाउनुको के अर्थ हुन्छ ल मलाई भनिदिनु त? कि यो जुन मैले भने यसमा सच्चाइ छैन? सबै बिगार्ने त प्रचण्डै हुन् नि त। किन यो चाहिँ आयाराम गयाराम, यो पल्टुरामी किन गर्नु पर्यो त भने नि? पल्टुराम हुन् नि प्रचण्ड त, किन पल्टिनु पर्यो भने नि?
त्यसो डाक्टर साहब अन्तिममा यो संसद फेस किन गर्न सक्दैन यो शक्तिशाली सरकार? दुई तिहाई करिबको सरकार भन्छ तर संसद फेस गर्न सकेन भन्ने कुरा आरोप छ नि यी प्रचण्डहरूको।
अब त्यो त यसको परम्परा र अभ्यास के छ त्यो हेर्नुपर्ने हुन्छ होइन। सामान्यतया नेपालका राजनीतिक दलहरू एकै ट्याङ्का मुला हुन्। संसदको जहाँसम्म कुरा छ, छलिरहन सम्भव हुँदैन। 15 दिन ढिलो होला, त्यसले केही पनि फरक पर्दैन। तर हिउँदे सेसन त बस्छ, बस्नै पर्छ। बजेट अधिवेशन नगरी पनि फेरि हुँदैन। त यो त खालि यिनीहरूको शक्तिबाट बाहिर हुनु पर्दाको छटपटी जस्तो मात्रै लाग्छ मलाई चाहिँ। सदन रोकेर रोक्दा पनि रोकिँदैन। यो हारेको डराएको भन्ने कुरा पनि होइन। यो अब समस्याबाट भागेर पनि समाधान आउँछ र भने
तर पनि पहिलाको इतिहास हेर्ने हो भने अब यी विभिन्न प्रकारले संसद मजाले चल्छ भन्ने पनि देखिँदैन नि डाक्टर साहब, आरोप प्रत्यारोप विरोध।
होइन, चल्ने नचल्ने त अर्को कुरा भयो, फेरि चल्न पनि सक्छ नचल्न पनि सक्छ। अब मुख्य कुरा चाहिँ सुचारू हुन्छ कि हुँदैन भन्ने भयो नि त यहाँ। त्यसकारण चल्ने नचल्ने अर्को कुरा हो, कहिले सदन खुल्ने त यो महत्त्वपूर्ण कुरा हो। र यसमा चाहिँ विगत अभ्यास के छ, जस्तो हामी चाहिँ हावामा बोल्ने बानी छ नेपालीहरूको, जस्तो यही भूमि सम्बन्धी विधेयकको सम्बन्धमा राष्ट्रपतिले चाहिँ फिर्ता पठाएरन्, अब यो सरकारले टल्छ के के यस्तो भन्थे, यस्तो भन्न थालेको 2 महिना भइसकेन। अध्यादेशमा चाहिँ काङ्ग्रेस एमालेको कुरा मिलेको छैन, त्यसो भने सरकार ढल्न सक्छ भन्ने कुरा त उनीहरू त 2 महिनादेखि भनिरहेछन्। तर अहिले आएर त अध्यादेश पनि सदर भयो। फेरि 24 घन्टा अगाडि भूमि सम्बन्धी चाहिँ राष्ट्रपतिले अस्वीकार गरे भन्ने कुरा लिएर यहाँ चाहिँ सोसियल मिडियाबाजी गरे। 24 घन्टापछि फेरि राष्ट्रपतिले त्यो कुरालाई सदर गरे भन्ने कुरा आएको छ। यसको मतलब राष्ट्रपतिले चाहिँ यो एक दिन म अध्ययन गर्छु भनेर रोकेर राखेको रहेछ भन्ने कुरा चाहिँ प्रश्न हुन्छ।
तर प्रचण्डले भन्छन् यही अध्यादेश यस्तो गर्नु थियो भने सरकारको नैतिकता गुमाइसक्यो, बरु उचित हुन्छ राजीनामा दिने भन्न थालेको प्रचण्डले आज डाक्टर साहब, यो प्रचण्डको रोजन मात्रै हुनसक्छ कि सरकारले साँच्चै त्यस्तै गर्दैछ त?
होइन, नैतिकता त अथवा वैधता त उनले पनि कहिले पनि कमान्ड गरेका थिएनन् त। मैले भने ओली विरुद्ध प्रचार प्रसार गरेका प्रचण्ड कसरी ओलीकै प्रधानमन्त्री हुन सक्थे त? अघि पनि भने ल भएको भए एकचोटि वाम वाम एकतिर भए, अरू उदारवादीहरू एकतिर भए भने हामी देख्दाखेरि त्यो सबभन्दा राम्रो पनि हुन्छ। तर यहाँ त वाम अवसरवाद यति हाबी छ, त्यही आफूलाई टाउकाको मूल्य तोक्नेसँग गएर चाहिँ घाँटी जोडिदिन्छन्। अब अहिलेको कुरा गर्ने हो भनेदेखि यो सबै खेलोमेलो गर्ने त प्रचण्ड हुन् नि त। उनलाई चाहिँ ओली भएठाउँमा पुग्नु थियो भनेदेखि ओली विरुद्ध लक्षित गरेर चाहिँ किन प्रचार प्रसारमा जानु पर्थ्यो? आखिरी ओली वामपन्थी मान्छे त हुन् नि। संसद विघटन गर्नु उनको चाहिँ जीवनको सबभन्दा ठुलो एउटा निर्णय, गलत एउटा निर्णय थियो। तर त्यस बाहेक त एउटा वामपन्थी पार्टी थियो नि त, त्यो वाम एक ठाउँमा भइदिनु वैचारिक दृष्टिकोणले त अनुचित थिएन नि त। अब यता गठबन्धन हुन आइपुग्यो, अब घात प्रतिघातको क्रममा त्यसो भने लौ त भनेर अब अहिले चाहिँ ओली त्यहाँ जोडिन पुगे र धेरैले यसलाई सराहना पनि गरेको छ। साना दलहरूले बढी च्याखे थापे, यिनीहरूलाई अब चाहिँ सहन सकिँदैन भन्ने कुरा चाहिँ गगन थापाले पनि गरेको छ। यो कुरा त नराम्रो होइन आफैमा। अस्थिरताको जड यी साना दलहरूको कारणले पनि उत्पादन भइरहेछ। अब अहिले फेरि एकातिर अस्थिरता भयो भन्ने अनि अर्कातिर चाहिँ साना दलहरू चाहिँ लाई मिलाएर यो सरकार ढालेर आफू नै सरकारमा जान खोज्ने भनेपछि फेरि अस्थिरतै चाहिँ त्यहाँ, किनभने ओलीले एकचोटि 14 जनासम्म मधेसका नेताहरूलाई चाहिँ मन्त्री बनाएका थिए। मधेसका 14 जनालाई बनाउँदैमा सरकार टिकिहाल्दो रहेछ त, त्यो त भत्क्यो, त्यो त मनोवृत्ति हो। त्यस्तो मनोवृत्तिलाई त हामीले प्रोत्साहित होइन दुरुत्साहित गर्नुपर्नेमा हामी आफ्नो फाइदाको लागि हुने भयो भनेदेखि प्रोत्साहित गर्दै जाने, आफ्नो फाइदाको लागि भएन चाहिँ दुरुत्साहन गर्दै जाने दुष्चक्रमा फँसेका छौँ। मैले देख्दा यो गर्नु नेपालको राजनीतिको लागि प्रतिकूल कुरा हुन्छ। अब यसरी चाहिँ बौद्धिक विचार विमर्श गर्नु पर्यो कि हामीले पनि यसरी बौद्धिक विचार विमर्श गर्नुपर्ने। अब यहाँ त के भने अब को कसको छ त्यसको आधारमा चाहिँ समाचार दिन्छ, अन्तर्वार्ता दिन्छ, अनि त्यस्तै आधारमा चाहिँ उसले धारणा बनाउँछ जुन कहिले पनि टुङ्गिँदैन। आजसम्म भएको कुरा यही हो। एउटा साधारण खेल मैदान पनि समयमा बन्दिँदैन, एउटा साधारण सरकार गठन पुनर्गठन पनि कहिलेकाहीँ त्यहाँ त 3-4 महिना लाग्थ्यो। अब माकुनेको सरकार, माकुनेलाई लखेट्यो माओवादीले त्यति बेर प्रधानमन्त्री हुँदाखेरि राजीनामा दिएर पनि 5-10 महिना कति टिके जस्तो मलाई लाग्छ। किनभने 17 चोटि रामचन्द्रले हालिसके, त्यहाँ कहिले पनि बहुमत हुँदैन, न अर्को पार्टीले चाहिँ बहुमत पुर्याउँछ। आखिरी खेलखाल हुँदा हुँदै हुँदा हुँदै अर्को परिदृश्य त्यहाँ उत्पन्न भयो। त यो त भइआएको कुरा हो, त यो नै राजनीतिक अस्थिरताको जड हो। यसमा मैले भनेको के भने यो अस्थिरताको अहिलेको पछिल्लो कारक भनेको चाहिँ प्रचण्ड आफै हुन्। अब अहिले यस्तो त्यस्तो भन्नुको अर्थ के हुन्छ, त्यो उनको रोदनभन्दा परतिर केही पनि हुँदैन। रोएर त समस्याको।